नमस्कार, युवा संसार कार्यक्रमबाट प्रविधि संयोजनमा रहनुहुने मिनर्वा बज्राचार्यसँगै दुर्गा अधिकारीको। सार्वजनिक सेवा प्रसारण रेडियो नेपालबाट प्रसारण हुने युवा संसार कार्यक्रम यहाँहरूले मिडियमवेभका विभिन्न फ्रिक्वेन्सीहरूसँगै एफएम 98, 100 र 103 मेगाहर्ज अनि www.online.com का साथै रेडियो नेपालको मोबाइल एपलाई डाउनलोड गरेर पनि संसारभर हामीलाई सुन्न सक्नुहुनेछ। भनिन्छ, मानिस फरक क्षमता र गुणका साथमा जन्मन्छन्। हरेक व्यक्तिले गरेका सङ्घर्ष र प्रयास अरूका लागि प्रेरणा बन्न सक्छन्। यही मान्यतालाई मनन गर्दै हामी कार्यक्रम युवा संसारमा विविध क्षेत्रमा क्रियाशील युवाका अनुभव सुनाउन उपस्थित हुने गरेका छौँ। आजको युवा संसार कार्यक्रममा हामी दुई यस्ता प्रतिभावान व्यक्तित्वहरूसँग कुराकानी गर्न लागेका छौँ, जसले आफ्नो सानो सोच र ठूलो सपनाबाटै प्रविधिको संसारमा नयाँ अध्याय थप्नु भएको छ। नुवाकोटमा जन्मनुभएका यी दुई जुम्ल्याहा दाजुभाइले भोटिङ मेसिन, ठेगाना पत्ता लगाउने एप लगायतका दर्जनौं प्रविधिको विकास गरेर आफ्नो देशमा मात्रै होइन परदेशमा समेत नाम राख्नु भएको छ। आज हामी उनै दुई दाजुभाइका यात्राका कथा सुन्नेछौँ, सफलता, सङ्घर्ष र सृजनाका कथा। आउनुहोस्, स्वागत गरौँ राम लक्ष्मण इनोभेसन तथा राम लक्ष्मण टेक्नोलोजीका फाउन्डर द्वय रामप्रसाद रिमाल र लक्ष्मण प्रसाद रिमाललाई। यतिखेर युवा संसार कार्यक्रममा हामीसँग राम लक्ष्मण इनोभेसनका फाउन्डर द्वय रामप्रसाद रिमाल र लक्ष्मण प्रसाद रिमाल चाहिँ स्टुडियोमा हुनुहुन्छ। उहाँहरूलाई कार्यक्रममा स्वागत गर्छु। स्वागत छ यहाँहरू दुवैजनालाई हाम्रो युवा संसार कार्यक्रममा।
हस्, धन्यवाद।
हस्, धन्यवाद धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ।
एकदम ठिक छ।
भनिन्छ नि, हरेक मानिसहरू यत्तिकै सफल हुँदैनन् रे। ती सफलताभित्र पनि थुप्रै किसिमका कथाहरू हुन्छन् रे, आफ्नै किसिमका कथाहरू हुन्छन् रे। यहाँहरूले यो प्राविधिक जीवनको सुरुवात गर्दै गर्दा पनि यहाँहरूका नि आफ्नै कथा होलान्, आफ्नै खालको पृष्ठभूमि होला। कुन क्षणले चाहिँ यहाँहरूलाई यो प्राविधिक ज्ञान सिपतिर आकर्षित गर्यो? यो प्रविधितिर फड्को मार्ने जुन कथा छ यहाँहरूको, त्यो कथाबाटै आजको कार्यक्रम आरम्भ गरौँ न। सबैभन्दा पहिला राम सरबाटै अगाडि बढ्छु।
ग्रामीण परिवेशमा हामी जन्म्यौँ, नुवाकोटमा।
हजुर
त्यहाँ जन्मिएपछि हामीसँग डाइरेक्ट प्रविधिसँग रिलेट हुने, प्रविधिसँगै जोड्ने खालको काम चाहिँ खासै गाउँमा थिएन, धेरै थिएन। तर प्रविधि चाहिँ हरेक क्षेत्रमा हुन्छ क्या। गाउँघरमा चाहिँ हामी पानी लगाउन जाँदाखेरि पनि तलको पानीलाई कसरी माथि ल्याउने होला सोच्थ्यौँ। सानोतिनो काम गर्दाखेरि पनि यसलाई सरल कसरी बनाउने, हामीले यसलाई चाहिँ सहज रूपमा यो काम गर्ने जुन एफोर्ट बढी लगाइरहेछ, हाम्रो जुन बल बढी लगाइरहेछ, त्यो बललाई कसरी कम गराउने होला भन्ने सोच्थ्यौँ क्या।
हजुर
भनेको खास त्यो प्राविधिक दिमाग रहेछ, अब हामीलाई चाहिँ त्यतिखेर थाहा भएन।
हजुर।
र हामीले, मलाई सम्झना छ, हामी 8 कक्षामा पढ्दाखेरि कोदो चुटिसकेपछि त्यो कोदो चाल्नको लागि चाल्नु हातमा लिएर अनि त्यसपछि हल्लाइरहनु जाँदाखेरि हात एकदम गल्थ्यो। त्यो हात गलेको चाहिँ त्यो समस्याबाट चाहिँ हामीले एउटा घरमै भएको डोको, बरियो, नाम्लो प्रयोग गरेर जुन चाल्नु हो, चाल्नुलाई चाहिँ दलिनमा झुन्ड्याएर हामीले चाहिँ खुट्टाले घचेडेर अनि कोदो चाल्ने र हामी बसेर पढ्न नि मिल्ने, कोदो पनि चाल्न मिल्ने, त्यस्तो खालको प्रविधि विकास गरेको 8 कक्षा पढ्दाखेरि त्यो विकास गरेको हामीलाई अनुभव छ।
सानैदेखिको भनौँ न एक किसिमको प्राविधिक ज्ञान चाहिँ आफ्नो दिमागमा रहेछ, तर हामी यसैका लागि जन्मेका हौँ भन्ने कुराको चेतना चाहिँ भएन।
त्यतिखेर सानो उमेरमा हामीले त्यो कुरा थाहा पाएनौँ, चाल पाएनौँ, किनभने त्यो परिवेश पनि त्यस्तै थियो।
हजुर
हामी ग्रामीण परिवेशमा हुर्केको मान्छे, पढ्ने कुरामा नि के गर्थ्यौँ भने हामी फर्मुला बनाएर पढ्थ्यौँ। हामी फर्मुला बनाएपछि चाँडै भयो नि त, अनि गोठालो जाँदाखेरि पनि त्यो कागजमा लिएर पढ्न सक्यो। स्कुलमा पढ्दाखेरि हाम्रो धेरै साथीहरू झन्डै झन्डै 80% भन्दा बढी साथीहरू चाहिँ होस्टेलमा बसेर पढ्नुहुन्थ्यो, तर हामी चाहिँ होस्टेलमा बसेनौँ।
हजुर
जति चाहिँ हामीले त्यतिखेर चाहिँ हामीले भनौँ न शिक्षा पाएको थियौँ, हामी के हुन सक्छौँ भन्ने कुरा त्यस्तो त्यो ज्ञान हुने अवस्था नै थिएन त्यतिखेर।
हजुर हजुर
अहिले जस्तो प्रविधिको युग पनि थिएन त्यतिखेर, होइन। त्यो हुँदाखेरि चाहिँ हामी यस्तो गर्न सक्थ्यौँ है भन्ने पनि हामीलाई त्यति धेरै आशा थिएन। र अब काठमाडौँ आयौँ। काठमाडौँ आउने भनेको एसएलसी पास गरेपछि चाहिँ हामी अब काठमाडौँमा चाहिँ कमाउन आएको, काठमाडौँ चाहिँ फेरि, होइन।
हजुर हजुर। बाबा आमालाई कन्भिन्स गरेर हामी कमाएर पठाउँछौँ भनेर यहाँहरू दुईजनाको यात्रा काठमाडौँतिर हानियो।
हो हो, काठमाडौँ भयो, किनभने दुईजना दाजुभाइ भएपछि त अब कमाइ गर्न त अरू घरमा त एकजना छोरा हुन्छन्, होइन, एकजना छोरी हुन्छन्, हामी त दुईजना छौँ, डबल कमाएर दिन सक्छौँ।
हजुर हजुर हजुर
काठमाडौँ गएपछि त पैसा त आइहाल्छ त्यतिकै भन्ने जस्तो हाम्रो त्यस्तो चाहिँ अब एउटा मनस्थिति भनौँ न।
हजुर।
त्यतिखेर बाहिरबाट चाहिँ इन्फर्मेसन थाहा पाउने, जानकारीहरू पाउने भनेको रेडियो नेपाल मात्रै थियो।
अनि रेडियोमा बिहान आउने कार्यक्रम, दिउँसोको चाहिँ शनिबार नाटकहरू होइन, फोन इन कार्यक्रमहरू हुन्थ्यो होइन, 11 बजीतिरको कार्यक्रम त्यस्तै सुनिन्थ्यो। जति इन्फर्मेसन हामीले पायौँ बाहिरबाट चाहिँ भनौँ न बाहिरी ज्ञानहरू चाहिँ भनेको रेडियोबाट मात्रै हुन्थ्यो, न पत्र पत्रिका हुन्थ्यो न के हुन्थ्यो, किताबी ज्ञान र रेडियो ज्ञानभन्दा बाहेक अरू हुने थिएन।
हजुर।
काठमाडौँ गइसकेपछि त देखा जाएगा अब हामी गएपछि त राम्रो कमाउँछौँ त्यो गर्छौँ भनेर नै हामी काठमाडौँ आयौँ।
काठमाडौँ पुगेपछि सबै थोक हुन्छ भन्ने दिमागमा यहाँहरूको आयो
हो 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 हो
एकदम
होइन?
त्यही भयो।
हजुर। अनि अब एसएलसी पास गर्नुभयो, त्यसपछि काठमाडौँ आउनुभयो, कमाइ पनि हुन्छ, पढिन्छ पनि, सबै थोक हुन्छ भन्ने खालको सोच बनाएर काठमाडौँमा आउनुभयो। काठमाडौँमा आएपछि के यहाँहरूले सोचे जस्तै जिन्दगी भयो त? यो जिज्ञासा चाहिँ किन पनि राखेँ भने हाम्रा ग्रामीण भेगका युवाहरू जो काठमाडौँमा अथाह सपना बोकेर आउनुहुन्छ, यहाँ आएपछि पिरो लिनुहुन्छ, फेरि यहाँका युवाहरू विदेश अथाह सपना बोकेर जानुहुन्छ, त्यहाँ गएपछि पिरो लिनुहुन्छ, तर गर्ने त आफैले रहेछ होइन? त्यहाँभित्र पनि कथा हुने रहेछ, त्यो पनि सुनौ न।
एकदम यो एकदम यथार्थ हो।
हजुर
हामीले जुन सोच्छौँ, जुन हाम्रो सोच राख्छौँ, नदेखेको कुरोको चाहिँ हाम्रो सोच ठुलो हुन्छ। जस्तो हामीलाई केही कुरो थाहा छैन भनेदेखि त्यहाँ त हाम्रो आशा चाहिँ ठुलो हुन्छ। त्यो ठुलो आशा राख्दाखेरि कति मान्छेहरूलाई हामी देख्छौँ त्यो आशा पुरा नहुँदाखेरि आफै बिग्रेको कति उदाहरण पनि छ।
हजुर
हामीलाई पनि त्यस्तै भयो। पहिला सुरुमा काठमाडौँ आयौँ, अब जागिर पाइन्छ भनेर आएको, जागिर पाएनौँ। हाम्रो टर्निङ पोइन्टै त्यहाँ आयो। जागिर नपाइसकेपछि त हामी बस्नको लागि त, बाँच्नको लागि त केही गर्नु पर्यो। त्यसपछि हामी एउटा घर जहाँ चाहिँ भाडा तिर्नु पर्दैन, अब त्यहाँको घरको काम गरिदिएको आधारमा चाहिँ हामीले फ्री पाउँछौँ भनौँ न, कोठामा बस्नलाई फ्री पाउँछौँ। त्यस्तो खालको घर खोज्नु पऱ्यो हामीले, किनभने अब हामीलाई तिर्ने पैसै छैन नि त, घरबाट ल्याउने अवस्था पनि थिएन।
हजुर
त्यसरी बस्यौँ हामी। आइकम पढ्ने बेलामा सरस्वती क्याम्पस हामी जोइन गऱ्यौँ, त्यो पनि बेलुका रातिको समयमा, दिउँसो केही काम पाइएला तैपनि भनेर दिउँसोको समय बाँकी राखेर बचाएर हामी रातिको समयमा चाहिँ हामी पढ्ने गरी चाहिँ हामी भर्ना भयौँ, कलेज भर्ना भयौँ र पढ्न थाल्यौँ।
हजुर
अनि त्यो पढ्दै जाँदाखेरिको टर्निङ पोइन्टै त्यहीँनिर आयो। जस्तो त्यो त्यहीँबाट हामीले चाहिँ यो प्राविधिक विषय चाहिँ परीक्षण गर्ने मौका पनि पायौँ।
हजुर
जुन घरमा हामी बस्थ्यौँ त्यही हाम्रै कोठामा चाहिँ पानी चढाउने मोटरको स्विच थियो। त्यो ट्याङ्कीमा पानी चाहिँ खोलिदिनु पर्ने, बन्द गर्नुपर्ने, अनि हामीलाई कराउनुहुन्थ्यो, त्यो बत्ती खोलिदेऊ, त्यो पानी खोलिदेऊ भन्नुहुन्थ्यो। पानी खोल्यो, अनि फेरि भरियो बन्द गरिदेऊ भनेपछि बन्द गरिन्थ्यो। अनि त्यो हामीलाई झन्झट लाग्यो। गाउँमै पनि अलिअलि प्राविधिक कामहरू हामीले गरेका थियौँ र 9-10 पढेको चाहिँ यो विज्ञानको सिद्धान्तहरू प्रयोग गरेर हामीले उत्तोलक, त्यसपछि हामीले ऊर्ध्वचाप अनि विद्युत परिपथ, यो तिनवटा सिद्धान्त प्रयोग गरेर हामीले त्यो घरमा जहाँ हामी चाहिँ त्यो पानीको सिस्टमलाई चाहिँ हामीले अन अफ गर्नु पर्थ्यो म्यानुअली, त्यो मान्छेले गर्ने कामलाई चाहिँ हामीले अटोमेटिक गर्न सकिन्छ भन्ने बुद्धि आयो त्यहाँबाट।
हजुर
अनि त्यो घरमा हामीले परीक्षण पनि गर्न पायौँ। अनि त्यो ट्याङ्कीमा माथि चाहिँ एउटा मेसिन बनाएर त्यहाँ राखेर त्यसपछि त्यसले पानी खाली भएपछि मोटरको आफै स्विच अन गरिदिने, अनि पानी भरिएपछि मोटर बन्द गरिदिने। हाम्रो फर्स्ट टर्निङ पोइन्ट चाहिँ हाम्रो काठमाडौँमा यहाँ त्यो फर्स्ट टाइम हामीले डेभलप गऱ्यौँ।
हजुर
र जुन यन्त्र बनायौँ हामीले, त्यो यन्त्र बनाएपछि हामी प्राविधिक क्षेत्रतर्फ नमोडी नजाउने अवस्था चाहिँ त्यसले गर्दा बनायो।
हजुर। त्यो अन अफ गर्ने स्विच जब यहाँहरूले डेभलप गर्नुभयो, विकास गर्नुभयो, त्यसपछि चाहिँ यहाँहरूलाई अझै धेरै लाग्न थाल्यो कि हामीले प्राविधिक क्षेत्रमै केही गर्नुपर्छ भनेर आफ्नो भित्रको वास्तविक उद्देश्य चाहिँ थाहा पाउनुभयो।
हो, अब त्यो मेसिन पनि किन बनाउनु पर्यो भन्दाखेरि हामी लगभग अब आइकम र बिबिएसको पनि हाराहारी हामीले लास्ट इयरसम्म 5 वर्ष जति हाराहारी जागिरविहीन भयौँ होइन। अब जागिरविहीन भइसकेपछि त केही न केही त गर्नु पर्यो, किनभने घरबाट पठाउन सक्ने अवस्था छैन। हामीले कमसेकम बस्ने ठाउँ चाहिँ पाएको थियौँ, हामीले यहाँ बस्ने ठाउँ र खानालाई चाहिँ हामीलाई खर्च लाग्ने थिएन। सपोर्ट गरिदिने हिसाबले उहाँहरूको चाहिँ नि यताउता उहाँहरूलाई सहयोग गर्ने भनेर हामी 4-5 वर्षसम्म हामी त्यसरी बस्यौँ। त्यसरी बस्दाखेरि नि हामीले केही पनि सम्भावना चाहिँ देखेनौँ। अब हामीले नै सबै गर्नु पर्थ्यो, अब हाम्रै मान्छे कोही पनि थिएनन् भनेपछि त 5 वर्षको पिरियडमा धेरै धेरै समस्यामा भोग्यौँ हामी।
ओहो,
किन घरमा जहिले घरमा जाँदाखेरि पनि केही न केही छोराले गरे हुन्थ्यो भने जस्तो भन्नु त भएन बुवा आमाले होइन, तर मनमा त लाग्थ्यो।
तर मनमा त लाग्थ्यो।
हामीलाई पनि जाँदाखेरि के लाग्थ्यो भने हामी घर पुग्ने बेलामा जाँदाखेरि चाहिँ अब घरमा ओहो केही लगिदिनु पाए भए त्यस्तो हुन्थ्यो होइन, पैसा छैन हामीसँग होइन। अरू अरूको कोही कोहीले त भनौँ न गएर काम पनि गर्न थालिसकेका थिए होइन। अब आफ्नो आफ्नो हुन्छ नि त मान्छेहरू, कोही कोहीको आफन्त भएको ठाउँमा चाहिँ पसलमा काम गर्थे, कसैले चाहिँ व्यवसाय गर्न थालेका थिए होइन, त्यसो देखिन्थ्यो नि त। हाम्रो नि बुवा आमाले चाहिँ आशा गर्नुभएको छ होला, हामी जेठो छोरा, रेस्पोन्सिबिलिटी पनि हाम्रो फेरि चाहिँ धेरै ठुलो चाहिँ जिम्मेवारी हाम्रो काँधमा छ भन्ने लाग्थ्यो हामीलाई। त्यही जिम्मेवारीले चाहिँ हामीले के गर्यौँ भने त्यो 5 वर्षको पिरियडमा चाहिँ 1 वर्षसम्ममा चाहिँ हामीले के गर्यौँ भने नन्दीरात्रि स्कुल, त्यहाँ नन्दीरात्रि स्कुल थियो नक्सालमा, त्यो नन्दीरात्रिको स्कुलको विद्यार्थीहरू चाहिँ हामी जस्तै टाइपका साँझमा पढ्न आउने, दिउँसोतिर चाहिँ घरको कामहरू गर्ने मान्छे।
हजुर हजुर
अनि त्यस्ता विद्यार्थीहरूलाई चाहिँ हामीले पढाउन थाल्यौँ, किनभने हामी त फर्मुला बनाएर पढ्थ्यौँ, हामीसँग चाहिँ फर्मुला थियो त्यो पढाइको।
हजुर। ट्युसन पढाउनु भयो।
अनि ट्युसन पढाउन थाल्यो हामी। विद्यार्थीहरू यति धेरै भयो कि त्यो हामीले त नयाँ तरिकाले पढायौँ नि त होइन।
हजुर
जेमा पनि हामी नयाँ परीक्षण गर्न चाहिँ हामी एकदम सुरुदेखि नै उत्सुक होइन।
हजुर
घरमा पनि त्यस्तै त्यो जुन कोदो चाल्नेदेखि लिएर गएर बत्तीको स्विचहरू अन अफ गर्ने कुराहरू पनि बाहिरबाटै बारदारीबाटै गर्न सक्ने सिस्टम बनाएको थियौँ हामीले।
छिट्टो रूपमा गर्नको लागि चाहिँ कोसिस गर्ने।
हामीलाई चाहिँ फेरि दुईजना भएपछि हामीलाई राम्रो चाहिँ के थियो भने दुईजना, एकजनाले एक थोक गर्यो, अर्कोले ओहो यसमा यो थपाउन भन्यो, दुईजनाको आइडिया भयो नि त त्यहाँनिर।
अर्कोले। हजुर हजुर
त्यो भएपछि हामीलाई अझ सजिलो भयो। र त्यो बिचको पिरियडमा चाहिँ हामीले अब ट्युसन पढाउन थाल्दाखेरि पनि कलेज जाने अनि फर्केर आएपछि ट्युसन पढाउने गरेपछि धेरै विद्यार्थी भए, 40-45 जना विद्यार्थीसम्म हामीले ट्युसन पढाउँथ्यौँ त्यतिखेर। भनौँ न त्यो व्यावहारिक रूपले यस्तो गर्नुपर्छ यसरी गर्नुपर्छ भनेर गर्थ्यौँ, दङ्ग पर्थे विद्यार्थीहरू पनि, बिस्तारै बिस्तारै बढेका थिए।
एउटा लक्ष्मणको कुरामा म एउटा कुरो थप्छु।
अनि
हजुर
जस्तो यो अघि तपाईँले समयको भन्नुभयो नि, अहिले विश्वमै सबै मान्छेलाई चाहिँ समय बराबर हुन्छ, सबैलाई 24 आवर 24 घन्टा, र एउटा मान्छेको लाइफ 100 वर्ष भनौँ न हाम्रो जेनरल लाइफ, त्यो बिचमा चाहिँ हामीले जहिले पनि समय सदुपयोग गर्न जान्नुपर्छ र सदुपयोग गर्न सिक्नुपर्छ।
हजुर हो हजुर हो
अहिले विश्वमा जति भएका प्रविधिहरू जे विकास भएका छन् नि, यो सबै समयलाई छोटो बनाउनको लागि हो। चाँडै गर्नु भनेको हाम्रो समय बचाउनु हो नि त। त्यो समय बचाउने खालको काम अहिले विश्वको जति प्रविधिको कुरो त्यो समय बचाउने भन्दा बाहेक अरू काम होइन।
हो, छिटो रूपमा सबै काम गर्न सकियोस् एकदमै होइन।
एकदम हजुर।
हरेक कुरालाई अहिले फेरि युवा जमातलाई त के छ भने अहिले नै ट्याक्कै भइहालोस् के, उहाँहरू यति छिटो चाहनुहुन्छ कि धैर्यता गर्ने सक्ने चाहिँ कुनै क्षमतै छैन कि अहिले।
हो, त्यो धैर्यताको कुरा चाहिँ के हुँदो रहेछ भने जस्तो जति हामी एकदम विचार गरेर अनि मात्रै निर्णय लियो भनेदेखि त्यो कुरो अलि लामो समयसम्म टिकाउ हुँदो रहेछ, दह्रो हुँदो रहेछ होइन।
हजुर हजुर हजुर
हामीले त्यस्तो बुझेका छौँ। कहिलेकाहीँ एकदम हतारमा निर्णय गर्दाखेरि चाहिँ नि अब गरिसक्यो, न ब्याक फर्किन मिल्छ न चाहिँ नि अब त्यो अगाडि जान मिल्छ, अनि त्यसले समय खाइदिन्छ।
अगाडि जान। हजुर
फेरि जुन हाम्रो समय बचाउने कुरा गऱ्यौँ नि अघि, त्यो समय चाहिँ त्यसैले खाइदिन्छ। त्यस कारणले गर्दाखेरि हामीले कुनै काम गर्न खोज्यौँ, के गऱ्यौँ भनेदेखि अरूको लय लयमा लगाएर साथीले यस्तो गर्यो यो गर्छु, हामी त्यस्तो रूपले हामी कहिले पनि लागेनौँ।
हजुर
किनभने हामी आफ्नो क्षमताले के गर्न सकिन्छ, अब लागेको लागे गरेपछि गर्न चाहिँ हरेक कुरो गर्न सकिँदो रहेछ भन्ने चाहिँ हामीले चाहिँ त्यो चाहिँ शिक्षा पाएको छौँ हाम्रो
हजुर
अब यसो अझ मैले एउटा कुरो जोडिहालेँ।
आफ्नैबाट।
जस्तो अहिले हामी त्यो जुन प्राविधिक जुन टर्निङ पोइन्ट थियो, जुन बेला हामीले काठमाडौँमा हामीले आइसकेपछि प्रविधि सुरु गऱ्यौँ, त्योदेखिको आजको दिन भनेको 25-26 वर्षको बेला, र 25-26 वर्षको बेलामा हाम्रो विभिन्न उतार चढावहरू आए।
हजुर हजुर हजुर
यो 25-26 वर्षमा हामी कहिल्यै पनि यो काम छोडौँ अब अर्को काम लागौँ जस्तो कहिल्यै लागेन, र त्यो गर्दै गरेनौँ।
हजुर। अब एउटा प्रविधि क्षेत्रमा चाहिँ स्विचबाट आफ्नो करियर सुरु गर्नुभयो त्यसबाट होइन, त्यसपछि फेरि आफ्नो घर परिवार धान्नको लागि चाहिँ शिक्षामा नि संलग्न हुनुभयो। अनि यसो यसो गर्दै गर्दै मेहनत गर्दै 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 अहिले यहाँसम्म आइपुग्नुभयो। भनौँ न एउटा स्विचबाट सुरु भएको यहाँहरूको प्राविधिक ज्ञान सिपले चाहिँ अहिले आएर चाहिँ यहाँहरूको यो कम्युनिटी साइरन हो क्यारे होइन, पछिल्लो चाहिँ कम्युनिटी साइरनसम्म पुग्नु भएको छ।
हामीले सबभन्दा पहिला चाहिँ मान्छेको समस्या हेर्नुपर्छ।
हजुर
प्रविधि भनेको केही होइन, प्रविधि त पढाए मान्छेले धेरै प्रविधि बुझ्छ नि त होइन, धेरै कुरो जाने हुन्छ। तर यो समाजमा भएको समस्यालाई निराकरण गर्ने खालका प्रविधि बनाउनु पर्ने रहेछ हामीले बुझेको। र हामीले पहिला समाजको समस्या हेर्नुपर्ने रहेछ, त्यो समस्या समाधान गर्ने खालको प्रविधि बनाउनु पर्ने। जस्तो म एक दुईवटा उदाहरण दिन्छु।
हजुर
त्यो पानीको अटोमेटिक सिस्टम भनेको नि आम मान्छेले घरको ट्याङ्की माथि छतमा हुन्छ, त्यो पानी भरिएको हेर्न जान मिल्दैन माथि, ठुलो समस्या थियो।
हजुर
त्यो समस्या समाधान गर्ने प्रविधि हामीले 35,000 युनिट हामीले बेच्न सक्यौँ त्यो बनाइसकेर होइन।
हजुर। त्यो जुन प्रविधि यहाँहरूले डेभलप गर्नुभयो त्यसलाई चाहिँ हजुर हजुर हजुर
हजुर, 35,000 युनिट हामीले बेच्यौँ, त्यति सङ्ख्यामा बेच्न सक्यौँ भनेको त्यत्रो ठुलो बजार रहेछ नि त होइन।
हजुर
त्यो जस्तो अर्को समस्या त्यतिखेर के आयो भने माओवादीको इन्सर्जेन्सीको पिरियड थियो, मान्छेहरूले अनसेक्योर फिल गरे। जस्तो आफ्नो घरमा चाहिँ अब कोही मान्छे आयो भने मलाई थाहा पाउने कुरो के होला, अथवा आफ्नो पसल राति पसल बन्द गरेर गयो अनि त्यहाँ मान्छेले गएर चोरी लुटपाट गरिदिने क्या। जस्तो अहिले पनि अलिकति इन्सेक्योर फिल भएको छ मान्छेहरूलाई, त्यस्तै खालको सिचुएसन चाहिँ 59-60 सालतिर थियो। त्यसपछि मान्छेहरूबाट त्यो कुरा यसो बुझ्यौँ, बजारमा हेऱ्यौँ, यसको पो डिमान्ड हुन्छ जस्तो लागिसकेपछि हामीले एउटा टेलिसेक्योर भन्ने एउटा सिक्युरिटीको एउटा मेसिन बनायौँ। त्यसले चाहिँ के गर्थ्यो भने राति पसल थुनेर गएको बेलामा कोही मान्छे भित्र छिर्यो भने ल्यान्डलाइन फोनमा, त्यतिखेर मोबाइल थिएन, त्यो ल्यान्डलाइन फोनमा चाहिँ त्यसले त्यो पसलको नम्बरबाट आफै फोन गरिदिन्थ्यो।
हजुर
फोन गरेर चाहिँ यहाँ पसलमा चाहिँ चोर पस्यो है भनिदिन्थ्यो, त्यसले नेपालीमै बोलिदिन्थ्यो।
हजुर, कस्तो राम्रो।
त्यो वाला सिस्टम हामीले बनायौँ, त्यो पनि हामीले धेरै नै बेच्यौँ। त्यो चाहिँ इन्डिभिजुअल थियो, व्यक्तिगत मान्छेले राख्न मिल्ने। अनि हामीलाई समाज सुरक्षित नभएसम्म एउटा एरिया सुरक्षित हुँदैन, मेरो घर मात्र सुरक्षित बनाएर हुँदैन भनेर हामीले सामुदायिक सुरक्षा प्रणाली, यो चाहिँ कम्युनिटी साइरन भन्छ त्यसलाई, त्यो कम्युनिटी साइरनको अवधारणा ल्यायौँ र त्यो सिस्टम बनायौँ।
हजुर
यसको ब्याकग्राउन्ड चाहिँ कस्तो हो भने हामी गाउँमा हुर्किया मान्छेलाई चाहिँ मेरो घर 10 डाँडा पर मान्छेले सोद्धाखेरि पनि बताउन सक्छ जसले पनि। जस्तो मेरो बुवाको नामले भन्यो भने जो पनि मान्छेले बुझाउन सक्यो यो फलानु घर त्यहाँ पर्छ भन्छ। तर काठमाडौँमा मान्छेहरू आइसोलेटेड भयो क्या, मान्छेहरू एक अर्काबिचलाई चाहिँ आत्मीयतै भएन। त्यो आत्मीयता बढाउनु पर्यो भनेर चाहिँ कम्युनिटी साइरन विकास गऱ्यौँ। त्यसले के गर्ने हो भने एउटा समुदायमा मलाई आपत पर्यो पुलिस आऊ भनेर पुलिसलाई बोलाउनु पर्यो भने टाइममा पुलिस आउन सक्दैन।
हाम्रो भूगोलै हजुर।
भूगोलै त्यस्तो छ। अनि त्यसले गर्दा चाहिँ हामीले सबभन्दा नजिक भनेको त छिमेकी हो र छिमेकीलाई चिडाउनु हुन्न, छिमेकी चाहिँ आत्मीयता विकास गर्नुपर्छ भनेर चाहिँ हामीले त्यो सामुदायिक सुरक्षा प्रणाली चाहिँ विकास गऱ्यौँ। त्यो चाहिँ 60 सालतिर डेभलप गरेको सिस्टम हो होइन।
हजुर हजुर
यो पनि हामीले लगभग लगभग 1.5 लाख 2 लाख घरमा यो सामुदायिक सुरक्षा प्रणाली हामीले लागू गर्न सफल भयौँ।
हजुर
यसले चाहिँ एउटा समुदायलाई एक ढिक्का बनाउने काम गर्यो। त्यस्तै हामीले अब भारतबाट ल्याएको मेसिनले नेपालको यहाँ चुनाव गर्यो 64 सालमा।
हजुर
त्यसपछि त्यो चुनावपछि उपचुनाव एउटा भयो, त्योभन्दा पछाडिको हाम्रा चुनाव चाहिँ त्यो मेसिनले गर्न सकेन। नेपालको लागि त भारतले त त्यो मेसिन त बनाइदिँदैन, हामीले आफैले बनाउनुपर्छ भनेर इलेक्ट्रोनिक भोटिङ मेसिन, त्यो विद्युतीय मतदान यन्त्र हामीले विकास गऱ्यौँ। त्यो 15 वर्ष भयो। त्यो अब चुनाव पनि गराइरहेका छौँ ठाउँ ठाउँमा सानो सानो चुनावहरू। अब सरकारले चाहिँ अहिलेसम्म प्रयोग गरेको छैन, कुनै बेला प्रयोग गर्ला। अब सार्कको बेलामा हाम्रो नेपालमा 2014मा सार्क समिट भयो। त्यो सार्क समिटको बेलामा चाहिँ नेपालमा अब विभिन्न राष्ट्राध्यक्षहरू आउने भए अनि उहाँहरूको सुरक्षाको जिम्मेवारी चाहिँ हाम्रो नेपाल सरकारको काँधमा पर्यो।
हजुर।
अनि त्यो सुरक्षाको लागि चाहिँ हामीले त्यो VVIP चाहिँ एउटा मुभमेन्टको लागि एउटा जामर प्रविधि के, त्यसले सिग्नलहरू सबैलाई चाहिँ किल गर्ने, काटिदिने, त्यहाँ मान्छेले बम डिस्पोज गर्नु आँट्यो भने पनि बम डिस्पोज नहुने त्यस्तो खालको टेक्नोलोजी चाहियो भनेर चाहिँ नेपाल सरकारले बजेट खोज्यो भनौँ न, 25-30 करोड जतिको बजेट लाग्ने रहेछ अब त्यो बाहिरबाट ल्याउँदाखेरि।
हजुर हजुर।
र हामी कहाँ आइपुग्यो, हाम्रो त्यतिखेर अलिकति नाम राम लक्ष्मणले जे पनि गर्छन् भन्ने खालको मान्छेलाई त्यो मानसिकता त्यस्तो भइसकेको थियो।
हजुर।
हामीलाई खोज्नुभयो होइन, तपाईँहरूले गर्नु सक्नुहुन्छ, गर्नु पऱ्यो भन्नुभयो।
हजुर
त्यसपछि हामीले 5 करोडभित्र हामीले चाहिँ त्यो सिस्टम जम्मा 21 दिनमा हामीले त्यो एउटा प्रणाली विकास गऱ्यौँ, जुन चाहिँ अहिले आजको दिनसम्म नेपाल प्रहरीले त्यसलाई चलाइरहेको छ। नजिकको सिग्नल जाम गर्ने, रिमोट कन्ट्रोलले चाहिँ बम हान्न नसक्ने हो, त्यस्तो खालको प्रविधि चाहिँ हामीले विकास गऱ्यौँ नेपालकै लागि बनाएर सरकारलाई ह्यान्डओभर गऱ्यौँ होइन।
हजुर
भनेको यस्ता यस्ता प्रविधिहरू हामीले विकास गऱ्यौँ। र अहिले भर्खर हामीले अलिकति मेजर टेक्नोलोजीको कुरा गर्दाखेरि अहिले भर्खर चाहिँ हामीले सबैलाई परेको समस्या हो यो एउटा प्रविधि विकास गरेका छौँ ठेगानाको।
हजुर
अब नेपाल मात्रै होइन, विश्वका 4 अर्ब मान्छे ठेगाना विहीन छन्। ठेगाना विहीन भनेको अर्थ उसँग ब्याङ्क खाता पनि छैन, सरकारी कनेक्सन गर्ने अथवा इमर्जेन्सीमा कनेक्ट गर्ने, यो कुनै आपद विपद पर्दाखेरि कनेक्ट गर्ने संसाधन छैन।
हजुर।
त्यसले गर्दा यो यस्तो प्रणाली विकास गर्नु पर्यो जसले चाहिँ विश्वभरिका मान्छेले आफ्नो ठेगाना पाउन् भनेर चाहिँ हामीले कता हो भन्ने एउटा ठेगाना प्रणाली विकास गरेका छौँ नेपालभरि।
यो चाहिँ भर्खरैको कुरा भयो।
हजुर, यो भर्खरै यो हामीले नेपालभरि 16 अर्बवटा ठेगाना बनाएका छौँ।
हजुर हजुर हजुर
हरेक घरको ठेगाना छ। अहिले श्रोताहरू जति सुनिरहनु भएको छ सबैको घरको ठेगाना हामीले बनाइदिइसकेका छौँ।
हजुर।
अब त्यो ठेगाना लिन चाहिँ आफ्नो मोबाइल एपमा कता हो डाउनलोड गरेर लिनुपर्छ। हो, त्यो चाहिँ फ्रीमा लिन पाउने गरी त्यो
ए, त्यसपछि हामीले हाम्रो ठेगाना कहाँ हो त, म को हुँ त, कहाँको भनेर थाहा पाउन सकिन्छ।
एकदम त्यो एपको नामै कता हो।
हजुर
अब फोन गर्ने बित्तिकै तपाईँ कता हो भनेर सोध्छ नि, हो त्यो कता होको एन्सर कता होले दिन सकोस्, त्यसको उत्तर दिन सकोस् भनेर हामीले नेपाली नाम गरेको कता हो अनि एप्लिकेसन बनाएको छौँ र यसलाई हामीले ग्लोबल्ली लाँदैछौँ।
हजुर
र यसलाई यो वर्ष हामीले गएको वर्ष वर्ल्ड समिट अवार्ड 2024 हामीले प्राप्त पनि गऱ्यौँ।
हजुर हजुर हजुर
यो भनौँ न यति यो प्रविधिहरूमा चाहिँ हामीले हाम्रो लेटेस्ट कामहरू चाहिँ यसमा भइरहेछ।
हजुर। यो एकदमै खुसी र गर्वको कुरा पनि हो जुन अवार्डबाट यहाँहरू सम्मानित हुनुभयो होइन। यो हामी सबै नेपालीका लागि गर्वको खुसीको कुरा हो नि त। तर अब यी टेक्नोलोजी प्रविधिका कुराहरू गरिरहँदाखेरि होइन, यो सबै कुरा भनेको मानिसहरूलाई एउटा विश्वास दिलाउन सकेर नै अगाडि बढ्न सकिने कुरा भयो नि त होइन। तर यहाँहरूको त्यो शिक्षाको ब्याकग्राउन्डलाई हेर्ने हो भने यहाँहरू म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्छ दुवैजना होइन। तर यहाँहरूको काम भने प्रविधिसँग, इन्जिनियरिङ सेक्टरसँग, प्राविधिकसँग सम्बन्धित रहेको छ र यसैमा सबैको मन पनि जितिसक्नु भएको छ। चुनौती, अप्ठ्यारा, बाधा, समस्याहरू त आयो होला नि, मान्छेहरूलाई एक खालको विश्वास दिलाउनका लागि त सुरुमा त मुस्किलै भयो होला नि, के भन्नुहुन्छ?
अब यस्तो हुँदो रहेछ, जस्तो यो हामी प्राविधिक मान्छे नभइसकेपछि अब अहिले भर्खरको एउटा दृष्टान्त दिउँ।
हजुर
यो नेपाल इन्जिनियर्स एसोसिएसन भन्ने यो इन्जिनियर सङ्घ छ एउटा, उहाँहरूको चाहिँ अब हामीले मेसिन बनायौँ, भोटिङ मेसिन बनायौँ।
हजुर हजुर हो
भोटिङ मेसिनबाट विभिन्न ठाउँमा हामीले चुनावहरू गर्न थालिसकेका थियौँ।
हजुर
सबै ठाउँमा प्रविधिले चुनाव गर्न थालिसके, हाम्रो पनि गर्ने भनेर उहाँहरू लाग्नुभयो। अनि उहाँहरूकोमा हामी धेरै पटक गयौँ। अब हामी त नन टेक्निकल पऱ्यौँ नि हामी, किनभने उहाँहरू जस्तो इन्जिनियरिङ ब्याकग्राउन्डको मान्छे परेनौँ।
हजुर
अब उहाँहरूलाई समस्या के भइदियो भने यो इन्जिनियर होइनन्, यिनीहरूसँगको हामीले लिँदाखेरि अब एउटा त इमेजको पनि कुरा रहन्छ, 40-45 हजार इन्जिनियरको अगाडि अब नन टेक्निकल मान्छेहरू कसरी लिने भन्ने पनि एउटा सायद पऱ्यो होला उहाँहरूलाई होइन। अनि सँगसँगै चाहिँ अब हाम्रो पनि प्रविधि कति ट्रस्टवर्दी छ त, किनभने त्यहाँ त प्रविधिको विषयमा त विश्वसनीयता त हुनु पऱ्यो नि त।
हजुर हजुर
अनि विश्वसनीय छ कि छैन भनेर उहाँहरूले धेरै पटक धेरै चरणमा हामीसँग कुराकानी गर्नुभयो। गत वर्ष हामीले चुनाव गर्नलाई सम्पन्न गर्न हामी सफल भयौँ। पछि उहाँहरूले यस्तो यति राम्रो यति खुसी हुनुभयो।
हजुर
चुनाव भने चाहिँ एकदमै टसल हुन्छ नि त्यहाँनिर त, त्यो दुइटाको द्वन्द्व हुन्छ, त्यसपछि भोलि मेसिन बनाउने मान्छेहरूलाई पनि विभिन्न प्रलोभन दिइन्छ होइन, धेरै कुराहरू हुन्छ ए तपाईँहरूले त मिलाउन सक्नुहुन्छ होला, के गर्न सक्नुहुन्छ होला भनेर भन्ने हुन्छ। यी सबै कुराहरूलाई चाहिँ हामीले उहाँहरूलाई मेसिनको प्रयोगले हामीले उत्तर दियौँ होइन।
हजुर
भनेको त्यो मैले किन त्यसको उत्तर दिएको भने त्यो त्यस्तै चुनाव चाहिँ 254वटा चुनाव गरेका छौँ हामीले अहिलेसम्म होइन, आजको डेटसम्ममा।
हजुर
तर हामी कन्टिन्युस लागिरह्यौँ उहाँलाई कि उहाँहरूलाई कन्भिन्स गराउन लाग्यौँ, यो हाम्रो यस्तो राम्रो छ, गर्नुहोस् हेर्नुहोस् भन्यौँ। त्यो भनिसकेपछि चाहिँ अनि उहाँहरू गरिसकेपछि चाहिँ यस्तो दङ्ग पर्नुभयो कि रिपोर्टमा पनि त्यो मेजर काम मध्येमा त्यो मेसिनबाट मतदान गराएको कुरालाई मेजर काममा राख्नु, सानो एउटा इरर बिना। किनभने त्यहाँ त इन्जिनियरहरूले त हरेक क्वेसनहरू देखाउन के अरे इस्युहरू देखाउन सक्छन् नि त, कुनै इस्यु पनि उहाँहरूले देखाउन नसक्ने अवस्थाले हामीले त्यतिसम्म पर्फेक्ट मेसिन बनाएको थियौँ होइन, गऱ्यौँ।
हजुर, साबित गरेर छोडिदिनु भयो।
हामीलाई एउटा राम्रो चाहिँ के भएको छ भने हामी यदि इन्जिनियर थियौँ, हामी डक्टर थियौँ अथवा भने हामीलाई त्यो नलेजले गर्दाखेरि चाहिँ हामीलाई एउटा दम्म पैदा गर्थ्यो होला। एकदम सानो रूपले हामी त्यसलाई गहन रूपले सोचेर ओभरलुक गर्दैनौँ हामी त्यसलाई होइन, किनभने कति कुराहरू त हामीले कन्फिडेन्टली जितिन्छ नि त, त्यस्तो गरेर प्रविधिमा साध्य छैन।
हजुर
त्यस कारणले हामी चाहिँ एकदम मुनिबाट काम गर्छौँ। त्यो भएपछि हामी जुनसुकै ठाउँमा पनि अहिले हामी यो ठेगाना प्रणालीको कुरा होस्, ठेगाना प्रणालीमा चाहिँ हामीले अहिले ग्लोबल अवार्डको जित्नेसम्मको कुरा पनि नि त, त्यो पनि धेरै ठुलो च्यालेन्ज थियो त्यसको होइन।
हजुर
अनि अब नेपालमा पनि त्यसको सुरु भइसकेको छ, ठाउँ ठाउँमा धेरै ठाउँमा चाहिँ हामीले सुरु गरेका छौँ। काठमाडौँ महानगरपालिकामा पनि त्यसले त्यो चाहिँ 26 नम्बर वडाबाट सुरु भएको छ, अहिले धमाधम अरू अरू वडाहरूमा चाहिँ सुरु गर्दैछौँ।
हजुर
भनेको मतलब नेपालको ठेगाना प्रणालीलाई अबको एक दुई वर्षमा विश्वभरको ठेगाना प्रणालीलाई चाहिँ हामी एउटा यस्तो परिवर्तन गरिदिनेवाला छौँ होइन, जुन हामीले अहिले बनाएको चाहिँ प्रविधिबाट, जसले अफलाइनमा हामी अनलाइन नभइकन नि ठेगाना सोध्न सक्छ, आजको आजै ठेगाना बनाउन सक्छ सबैले होइन, भोलि त्यसलाई सुरक्षादेखि लिएर गएर हरेक काममा त्यसलाई प्रयोग गर्न सक्छ।
हजुर,
भनेको त्यो च्यालेन्जलाई स्वीकारेर हामी चाहिँ अगाडि बढेर काम गरिरहेका छौँ होइन। र त्यो भएर हामी चाहिँ बेस एकदम बेसमा हामी सोची सोचिकन काम गर्छौँ। त्यो कारणले हामीलाई एकाडेमिक नभएको हामीलाई अझ फाइदा छ जस्तो लाग्छ। हामीलाई उहाँहरूलाई जस्तो चाहिन्छ त्यो चाहिने कुरा देखाउन सक्छौँ।
झन् धेरै मेहनत गर्नुभयो यहाँहरूले।
हो, मेहनत त अब बढी नै जहिले नै गर्नै पर्छ, जसले पनि गर्नुपर्छ, मेहनत नगरेर त कसैले पनि हुँदैन।
हजुर
तर हामीले अझ एक्स्ट्रा मेहनत गर्छौँ।
हजुर, मैले यो जिज्ञासा किन पनि राखेँ भने अहिले धेरै युवाहरू मेरो इच्छा शक्ति के हो भन्ने कुरा थाहा नपाइकन एकाडेमिक क्वालिफिकेसन लगिराख्नु भएको हुन्छ, तर पछि त्यो वेमा आफूलाई जान मन लाग्दैन, त्यो बाटोमा आफूलाई जान मन लाग्दैन। तर अर्को बाटोमा गए नि आफ्नो इच्छा शक्तिले गरेको काम छ भने त सक्सेस हुने रहेछ नि त, जस्तो यहाँहरूले प्रमाणित गर्नुभयो नि त होइन?
हुन्छ, हो,
यो हामी त्यो विषयको ज्ञान भएन भनेदेखि त यो प्रविधिहरू विकास गर्न
कसरी गर्न सक्नु?
हो हजुर हजुर बिल्कुलै।
सक्दैनौँ नि त। त्यो भएर हामीलाई चाहिँ अझ च्यालेन्ज के हुन्छ भने एउटा फाइदा चाहिँ अब म एउटा कुनै डिसिप्लिनमा छु, म एउटा कुनै चाहिँ एउटा फ्याकल्टी समातेर पढेको छु भने, जस्तो मैले साइन्स पढेर अनि फेरि यता मेडिकल पढ्न थालेँ भनेदेखि त मैले यतापट्टि चाहिँ फिजिक्सको कुरो त हेर्दिनँ नि त।
हजुर हजुर
तर हामीलाई चाहिँ के छुट्छ भने हामी त त्यो ब्याकग्राउन्डकै होइन, हामीलाई यता फिजिक्स पनि छुन छुट्छ, हामीलाई चाहिँ केमिस्ट्री पनि छुन छुट्छ, एकै प्रकारको छैन।
हजुर
त्यो भएर हामीलाई चाहिँ त्यो पढ्नलाई चाहिँ अब अचेल त पढ्नलाई गाह्रो छैन नि त।
हजुर हजुर
अब पहिला त्यत्रो बेला त हामीले केही गुगल नहुँदाखेरि त हामीले पढ्यौँ भने अब अहिले त एआईदेखि लिएर विभिन्न मोडलहरू छन् होइन।
बिल्कुलै।
पढ्नलाई यदि हामीले कुनै म यो विषय चाहिँ पढ्छु भनेर चाहने हो भने हामीले एकाडेमिकै डिग्री चाहिँदैन। मैले यो पढ्नुपर्ने थियो, ओहो मैले गलत पढेँ भने जस्तो छ भने पनि एकाडेमिक डिग्री चाहिँ त्यसैमा लिए भयो। तर आफूलाई जे मन लागेको छ, काम गर्न जे मन लागेको छ त्यो काम मजाले गर्न सकिँदो रहेछ होइन।
ओहो,
हामीले चाहिँ त्यो जस्तो लाग्छ हामीलाई।
आफ्नो इच्छा शक्तिमा पनि धेरै ठुलो कुरा भर पर्ने भयो नि होइन?
हो,
हजुर
आफ्नो इच्छा र मनले गरेको काम त सधैँभरि सफल पनि हुन्छ नि त।
एकदम एकदम, हो
जस्तो यहाँहरूले त्यो कुरालाई चाहिँ प्रमाणित गर्नुभएको छ कि म्यानेजमेन्ट पढेर पनि साइन्सको इन्जिनियरिङ विद्यार्थीहरूलाई पनि यहाँहरूले च्यालेन्ज दिन सक्नुभयो नि त
हो
हजुर।
होइन?
हो
एउटा चुनाव त्यहाँ गरेर देखाउनु भयो, यत्रो अवार्ड पाउनुभयो नि, यो त ठुलो कुरा भयो नि त होइन?
हो। अब हामीले जस्तो कसैले विज्ञान पढेको मान्छेले अब पिएचडी गरे हुन्छ विज्ञानमा, कविता लेखिरहनु भएको हुन्छ। अब आखिरमा उहाँले साहित्य पढाए त होइन, होइन, उहाँको त मनले चाहिँ त्यो गर्छु भनेर लागेको हो नि त।
होइन, बिल्कुलै। हजुर हजुर
त्यस कारणले गर्दाखेरि किन मनले लागेको कामलाई चाहिँ हामी रात बिहान साँझ कहिले भन्दैनौँ।
हजुर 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 हजुर
हाम्रोमा पनि त्यस्तै छ, हामी जतिखेर काम परे पनि हामी रातिसम्म पनि बसेर काम गरेका हुन्छौँ होइन। अर्को कुरा चाहिँ के चाहिन्छ, कम्बिनेसन पनि चाहिन्छ।
हो
हामीलाई जस्तो फ्यामिली सपोर्ट, जस्तो परिवारबाट पनि जे कुराहरू हुन्छ नि हामीलाई काम गर्नलाई चाहिँ हाम्रा त्यो चाहिँ वातावरण पनि मिल्नुपर्छ। किन सबैजनाको कहिले के मिल्दैन, कसैले चाहिँ केही नसोचेका कुराहरू हुन्छ। हाम्रो चाहिँ परिवारबाट सपोर्ट, अब दाजुभाइको सपोर्ट, यी सबै कुराले गर्दाखेरि सँगसँगै बसेर काम गर्ने चाहिँ भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूको सपोर्ट होइन। अनि उहाँहरूलाई पनि अब नयाँ कुरा गर्दाखेरि चाहिँ उहाँ नि दङ्ग पर्नुहुन्छ होइन।
हजुर
हामीले चाहिँ नयाँ चाहिँ कन्सेप्ट लिएर जान्छौँ, अनि यो कुरो चाहिँ भइसकेपछि ओहो यो त यस्तो हुँदो रहेछ, हामीले त सोचेको थिएनौँ भन्छन् होइन। किन हामीले त त्यो कुरा त देखेका हुन्छौँ नि त। किन मोटिभेसन दिँदै दिँदै काम गर्नुपर्छ। हामीले जे नै गर्दाखेरि लाइफमा सधैँ नराम्रै पनि हुँदैन, सधैँ राम्रो नै हुँदैन होइन। सधैँ राम्रो भएन भन्दैमा नि आत्तिएर भागेर गर्न थाल्यो भनेदेखि, हिँड्न थाल्यो भनेदेखि त त्यसले कहिले पनि गर्न सक्दैन।
जुनसुकै ठाउँमा गएर नि हामी त्यो चाहिँ त्यहाँको चाहिँ परिवेशलाई च्यालेन्ज गरेर त्यहाँभित्र पसेर हामी काम गर्नुपर्छ। पहिला सुरुमा हामी निरन्तर प्रयास गर्नुपर्छ, किनभने जस्तोसुकै अवस्था आइपरे पनि मेरो काम यो, म यो गर्छु भनेर लागिसकेपछि त्यसमा डेडिकेसन हुनुपर्छ।
तर निरन्तर प्रयास भने जारी रहनु पर्यो।
अहिलेको मान्छे धेरै हामी तनेरी पुस्ता देख्छौँ, केही काम गरिरहनु भएको हुन्छ, अनि त्यसपछि त्यहाँबाट भएन छोडिदिन्छु, म अर्को थोक गर्न थाल्छु, अनि त्यो अर्को थोक त बिचरा 0 शून्यदेखि थाल्नुपर्छ उहाँलाई फेरि, अनि फेरि त्यहाँबाट 6 महिना भएपछि त फेरि उहाँलाई फेरि दुःख हुन थाल्छ, किनभने अस्तिको भन्दा अलिकति बढी पैसा कमाउनु पर्ने थियो, अस्तिकैमा ठिक छ कि बरु, अब न फर्किनु त्यता न अर्को नयाँ काम गर्नु।
फेरि गाह्रो भयो। ओहो ओहो
अनि हुँदा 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 केही नलागेपछि विदेश जान्छु भनेर सोध्छन्। हेर्नुहोस् है, विदेश जानु चाहिँ यहाँबाट भन्न मात्र सजिलो छ, बाहिर गइसकेपछि त्यो जति गाह्रो काम केही पनि होइन। गएपछि फस्यो होइन, कति ठाउँमा चाहिँ उस्तै परे मान्छेलाई भनौँ न त्यो स्वास्थ्यकै कति समस्या भएर मान्छे फर्किन नसकेका अवस्था पनि छन् होइन। हामीले पाउने कामहरू बाहिर भनेको चाहिँ हामी यहाँबाट स्किल नलिकन जाँदाखेरि उनीहरूले गर्ने काम भनेको एकदम चाहिँ नि अप्ठ्यारा काम, दुःख पाउने काम होइन, जो अरूले नगरेका कामहरूमा गर्नुपर्छ। पढ्ने कुरा इनकेस पढेनौँ भने पनि हामीले चाहिँ यो प्रशिक्षणहरू लिने होइन, त्यो टेक्निकल आइडिया भयो त्यो भयो भनेदेखि चाहिँ मान्छेलाई बाहिर गएर कमाउनु पनि सजिलो हुन्छ, काम पनि सजिलो पाइन्छ, राम्रो पाइन्छ होइन। र त्यसको लागि चाहिँ आजको भोलि नै हामीले खोज्न हुँदैन, अलिकति समय चाहिँ डेडिकेसन चाहिँ हुनुपर्छ, हामीले लाग्नुपर्छ, काम गर्नुपर्छ।
हजुर, दत्तचित्त भएर चाहिँ लाग्नु पर्यो।
हो
जुन काम गर्छु भनेर मनले भन्छ त्यो काम थालिसकेपछि अन्तिमसम्म पुग्छु, चाहे त्यो एकदमै गहिराइमा जान किन नपरोस् होइन।
हो हो हो
हरेकचोटि ढोका बन्द हुँदैन, कुनै न कुनै बेला त ढोका खुल्छ नै होइन।
हो
हो एकदम।
तर निरन्तर प्रयास भन्ने हुन पर्यो। हाम्रा युवाहरूले अहिले बुझ्नुपर्ने थिम नै यही रहेको छ।
हो।
मेन चाहिँ त्यो समात्ने बेलामा जस्तो मैले के काम गर्छु भन्दाखेरि जुन डिसिजन एकदम क्विक डिसिजन लिन्छौँ नि हामीले, त्यो गलत हुन्छ क्या।
हजुर हजुर हजुर
बाटोमा हिँड्दा हिँड्दै चाहिँ एउटाले चाहिँ भनिदियो भने त्यहाँतिर लाएर अन्ततिर गएर अनि त्यसपछि काम गर्न सुरु गरेछौँ,
जस्तो हो त्यसले गर्दा
हजुर
त्यो भएपछि बिग्रिन्छ होइन।
चाहिँ गलत हुन्छ।
हजुर
हामीले पहिला चाहिँ के गर्नु पर्यो भने हामी के काम गर्न खोज्दैछौँ त्यसको ब्याकग्राउन्ड चाहिँ बुझेर मात्रै काम थालनी गर्नुपर्छ। त्यो चाहिँ हामी फर्किनु पर्दैन।
हजुर
कुनै पनि काम सुरु गर्नुभन्दा अगाडि त्यसको ब्याकग्राउन्ड, त्यसको हामी कहाँ पूर्वाधार छ कि छैन, अनि यो काम चाहिँ समयभन्दा अगाडि भएको छ कि, हामीलाई पनि त्यस्तो छ। हामीले जस्तो यहाँ सफलताकै मात्रै कुरा त गरेका छैनौँ होइन,
कैयौँ कामहरू
हजुर हजुर बिल्कुलै।
हामीभित्र विभिन्न असफलता नि विभिन्न भए, त्यसले चाहिँ के छ भने पाठ सिकाउँछ नि त।
हजुर
त्यो जस्तो हामी ठुल्ठुला व्यक्तिहरूको जीवनी किन पढ्छौँ भन्दाखेरि उहाँहरूले गरेको गल्ती हामीले गर्न नपरोस् भनेर हामीले त्यो हिस्ट्री पढ्छौँ। त्यो पढेर चाहिँ हाम्रो अनुभव लिने हो। हामीले आफै अनुभव लिन थाल्यो भनेदेखि चाहिँ जिन्दगी सिद्धिन्छ फेरि। त्यसले गर्दा हामीले कुनै काम सुरु गर्नुभन्दा अगाडि एउटा मेरो आग्रह चाहिँ अब आम युवा साथीहरूलाई, हामीले कुनै काम सुरु गर्नुभन्दा अगाडि चाहिँ अलिकति सोचेर काम सुरु गर्नु पर्यो, ताकि हामी रिटर्न हुनु नपरोस्, फर्किन नपरोस्, निरन्तरता दिनु पर्यो, एउटा टुङ्गोमा पुर्याएर छोड्नु पर्यो।
हजुर हजुर
त्यति डेडिकेसन चाहिँ हुनुपर्छ।
हजुर बिल्कुलै। समयलाई पनि हेर्दैछु, कति धेरै कुरा गर्न मन छ यहाँहरूसँग होइन। समय तल तलतिर आउँदैछ, अझै धेरै सवालहरू छन् मसँग मनमा, अझै यो सोधौँ कि त्यो सोधौँ कि भइरहेको छ होइन। जस्तो यहाँसम्म आइपुग्दा एउटा स्विचबाट सुरु भएको यहाँहरूको प्रविधिको त्यो ज्ञान सिप अहिले योसम्म आइपुग्दा होइन, आफ्नो ठेगाना कहाँ त भनेर एउटा व्यक्तिको ठेगानासम्म आइपुग्दाखेरि यहाँहरूले धेरैलाई त्यो प्रविधिमा जोड्नु पनि भयो, रोजगारमा जोड्नु पनि भयो नि होइन। अहिले यहाँहरूको टिम चाहिँ कस्तो छ त?
कोरमा चाहिँ कन्सेप्ट डेभलप गर्ने चाहिँ हाम्रो टिम छ।
हजुर
हामी चारजना दाजुभाइ छौँ।
हजुर
हामी चारजना दाजुभाइ एउटै कम्पनीमा छौँ। हामी आफ्नै दाजुभाइ, हामी दुईजना चाहिँ ट्विन्स भयौँ, जुम्ल्या भयौँ।
हजुर, आफ्नै दाजुभाइ। हजुर
यसभन्दा पछाडिको भरत र वैकुण्ठ दुईजना, उनीहरू चाहिँ फेरि वैकुण्ठको चाहिँ फेरि प्रविधि नै पढेको हो र सफ्टवेयरको हेर्ने काम वैकुण्ठले गर्छ।
हजुर
भरतले चाहिँ अफिसको म्यानेजमेन्टको गर्ने काम गर्छ। अब अलिकति इनोभेसनमा जोड चाहिँ मैले दिन्छु, रामले दिन्छु। लक्ष्मणले एडमिनिस्ट्रेटिभ कामहरू चाहिँ हेर्ने, त्यसपछि मार्केटिङदेखि लिएर यी कुराहरू चाहिँ लक्ष्मणले गर्छ। हाम्रो यहाँको कोर टिमको एउटा कन्सेप्ट यस्तो छ। अनि योभन्दा पछाडि गइसकेपछि हाम्रो जसले काम गर्छ उहाँहरूको चाहिँ सफ्टवेयर इन्जिनियर हुनुहुन्छ, हार्डवेयर इन्जिनियर हुनुहुन्छ, अनि त्यो इन्जिनियरिङ टिम यिनीहरू सबै गरेर 40 प्लसको चाहिँ हाम्रो टोटल साइज छ हाम्रो अहिले राम लक्ष्मण ग्रुप अन्तर्गत।
हजुर हजुर हजुर
र आफ्नो आफ्नो क्षेत्रमा काम गर्दाखेरि हामीले दिएको कन्सेप्ट, सुरुमा जुन कन्सेप्ट आउँछ, जुन एउटा इन्क्युबेसन हामीले स्टार्ट गर्छौँ, हामीले त्यो गरेको कुरालाई हामी त्यसलाई चाहिँ फैलाउने, आम मान्छेले बुझ्ने गरी विकास गर्ने, त्यो गर्ने चाहिँ त्यो विकास गर्ने टिमले गर्छ र त्यसलाई हामीले मार्केटिङ गर्छौँ, राम्रोसँग त्यसलाई मार्केटिङ गर्छौँ र त्यसलाई बजारमा लैजान्छौँ।
हजुर
अल्टिमेटली हामीले बनाएको कुनै कुरा जतिसुकै ठुलो कुरो बनाए पनि हामीले बजारमा लगेनौँ, हामीले प्रयोग गर्न सकेनौँ भनेदेखि त्यसको अर्थ रहँदैन। हाम्रो कन्सेप्ट चाहिँ के हुन्छ भने बजारमा जाने खालको कुरा छ कि छैन त्यो हेर्छौँ, त्यस्ता प्रब्लमलाई समाधान गर्ने र आम पब्लिकलाई, धेरै मान्छेलाई परेको समस्या समाधान गर्ने चाहिँ हामी बोकेर आउँछौँ।
र त्यसले गर्दा चाहिँ हामी यो लेभलसम्म आइपुग्न सफल भएको छौँ।
हजुर, त्यसैले त यो प्रविधि बेच्ने भएकैले होला यहाँहरूले टेक्नोलोजी सेल्स भनेर पनि भन्नुभयो होला होइन।
हो हो हो, एउटा कम्पनी चाहिँ
धेरै मान्छेलाई चाहिँ यो टेक्नोलोजी सेल्स भनेको के होला भन्ने पनि भइराखेको हुन्छ नि त होइन।
हो।
यसलाई अलिकति थोरै।
यो कम्पनी इस्वीसम्म 2006 भनेको 2064 सालमा हामीले इस्टाब्लिस गऱ्यौँ।
हजुर
त्योभन्दा पहिला हामीले सानो अफिसहरू थियो हाम्रो, अनि त्यसलाई चाहिँ अब प्राइभेट लिमिटेडकै कम्पनीको रूपमा दर्तै गरेर चलाउने गरी चाहिँ हामीले टेक्नोलोजी सेल्स प्राली भनेर दर्ता गऱ्यौँ, जहाँ चाहिँ हामी रामलक्ष्मण इनोभेसन्सले चाहिँ प्रविधि विकास गर्ने अनि सँगै चाहिँ अब बेच्ने कम्पनी हुनु पऱ्यो।
हजुर हजुर
त्यसलाई चाहिँ हामीले टेक्नोलोजी सेल्सले चाहिँ यो भोटिङ मेसिनको सर्भिस पनि त्यसैले दिन्छ, अनि अब हाजिरी गर्ने मेसिनहरूको सर्भिस पनि त्यसैले दिन्छ। अहिले कताको लागि चाहिँ हामीले छुट्टै एउटा नयाँ कम्पनी चाहिँ बनाएको छौँ।
हजुर
किन अहिलेभरि चाहिँ यो सरकारले पनि यो कामहरू गर्दाखेरि हाम्रो धेरैवटा विधाहरू भइदियो त्यहाँ, अनि त्यो विधा भएपछि छुट्टै छुट्टै विधाको लागि छुट्टै छुट्टै कम्पनीहरू अहिले चाहिँ हामीले विकास गरेका छौँ, बनाएको छौँ। र टेक्नोलोजी सेल्स चाहिँ हाम्रो पुरानो कम्पनी हो, जसले चाहिँ हरेक प्रकारका टेक्नोलोजीहरू चाहिँ त्यसकै बेसमा रहेर त्यही त्यो टेक्नोलोजी सेल्सको थ्रु नै चाहिँ बिक्री वितरण गर्छौँ हामीले।
हजुर। बिक्री वितरण चाहिँ त्यहीँबाट हुने गर्छ।
हो, त्यो गरेर त्यो नाम चाहिँ त्यो राखेको हामीले।
अब सबैले सम्पर्क गर्दाखेरि चाहिँ टेक्नोलोजी सेल्समै चाहिँ सम्पर्क गर्नु पर्यो होइन, जसलाई
टेक्नोलोजी
अब
आवश्यक हुन्छ
सेल्स रामलक्ष्मण ग्रुप,
त्यसमा ग्रुप
ग्रुप। हजुर हजुर, यहाँहरूको राम लक्ष्मण ग्रुप भनेर पनि रहेछ, त्यसमा चाहिँ लक्ष्मण सरको चाहिँ फोन नम्बर पनि रहेछ होइन।
त्यो ग्रुपभित्र छ टेक्नोलोजी सेल्स पनि रामलक्ष्मण ग्रुपभित्र छ।
हो
हजुर हजुर, 4 नम्बर छ।
हामीले पनि त्यहीँबाट पत्ता लगाएका हौँ यहाँहरूलाई होइन। त्यहाँबाट अनि आफूलाई प्रविधिसँग के चिज चाहिँ चाहिएको हो, के भएको हो, यहाँहरूलाई सम्पर्क गर्न चाहिँ सबैले सक्नुहुने रहेछ।
हो। अहिले भर्खर चाहिँ सबै मान्छेलाई चाहिने कुरा चाहिँ सुरक्षाको कुरा छ।
हजुर हजुर
हामीले निःशुल्क रूपमा सुरक्षाको कुरा हामीले एउटा चाहिँ हामीले प्रावधान एउटा बनाएको छौँ सुरक्षाको।
हजुर हजुर हजुर
यो कता हो भन्ने जुन एप्लिकेसनको कुरा गऱ्यौँ अहिले हामीले, ठेगाना प्रणाली जुन हामी विश्वभरि जाँदैछौँ भनेर भनेको ठेगाना प्रणाली, यो एकदमै धेरै कुराहरू सेवाहरू पाउने सिस्टम छ त्यसमा।
हजुर
त्यो कसैलाई पनि नेपालीहरूलाई हामीले कुनै पैसा कहिले पनि लाउँदैनौँ भनेको छौँ हामीले, होइन।
हजुर
र त्यसमा अहिले भर्खर सुरक्षाको चाहिँ के छ भने जस्तो परिवारभित्र पनि सुरक्षाको कुरा छ नि त यहाँनिर, जस्तो अब बच्चा बच्ची चाहिँ बाहिर गइरहेका हुन्छन्, अब आमालाई के समस्या पर्छ घरमा, होइन त्यस्तो छ।
हो हो, अहिले प्रश्न नै सुरक्षाको छ।
अब घरमा पर्छ समस्या परिसकेपछि त फोन गरेर कति कुरा त गर्नै सकिँदैन कहिलेकाहीँ, जस्तो कुनै अवस्था त्यस्तो हुन्छ कि जुन बेला बोल्न सकिँदैन, त्यस्तो बेलामा चाहिँ हामीसँग अहिले धेरैको हातमा स्मार्टफोन छ, होइन।
हो हो हजुर हो
त्यस्तो बेलामा चाहिँ हामीले के गरिदिन सक्छौँ, हाम्रो त्यो कताको प्रणालीमा चाहिँ हामीले के बनाएको छौँ भने त्यसमा इमर्जेन्सी थिच्ने एउटा ठाउँ छ, होइन।
हजुर।
त्यो कन्टिन्युस 3 सेकेन्ड थिच्न सक्यो भने, 4 सेकेन्ड थिच्न सक्यो भने त्यसपछि अटोमेटिक छोराछोरीको मोबाइलमा चाहिँ साइरनै बजेर मेसेज आउँछ, त्यहाँ गर्न पर्यो।
त्यसको लागि पहिला एप डाउनलोड गर्नु पर्यो होइन?
त्यो निःशुल्क डाउनलोड गर्न मिल्छ एप, डाउनलोड गर्नु पर्यो, गरिसकेर आफ्नो मोबाइल नम्बर त्यसमा इन्ट्री गर्नु पर्यो।
हजुर हजुर
त्यो गरिसकेपछि आफ्नो परिवारलाई त्यसले जुटाउनु पर्यो, त्यहाँनिर गएर चाहिँ त्यो परिवारलाई जोड्ने ठाउँ छ एक ठाउँमा। त्यो गरिसकेपछि 2जना मान्छेलाई दिएका छौँ हामीले अहिले त्यसमा।
हजुर
त्यो निःशुल्क हो, जोसुकैले प्रयोग गर्न सक्छन्, यो धेरै मान्छेले प्रयोग गरेर लाभान्वित पनि हुनुभएको छ। अनि त्योभन्दा अलिकति ठुलो सिस्टम भनेको चाहिँ हाम्रो कम्युनिटी साइरन सिस्टम, त्यसैमा त्यो कम्युनिटी साइरन सिस्टममा चाहिँ समुदायलाई जोड्ने, त्यहाँ चाहिँ पहिला परिवार भयो, त्यसभन्दा पछाडि त्योभन्दा अलिक ठुलो केस पऱ्यो भने समुदायलाई जोड्ने, होइन।
हजुर हजुर।
त्योभन्दा पनि ठुलो पऱ्यो जस्तो हामी पालिकासँग जोडिन पऱ्यो अथवा नजिकको छिमेकको पुलिससँग जोडिन पऱ्यो भनेदेखि चाहिँ त्यो फेरि अर्को छुट्टै इमर्जेन्सी रेस्पोन्स कन्सोल भन्ने अर्को सिस्टम छ। त्यो सबै सिस्टम त्यो एउटैमा दिन्छ। ठेगाना पनि हरेक मान्छेले आफ्नो घरको ठेगाना चाहिँ निःशुल्क बनाउन सक्नुहुन्छ, त्यसको लागि कुनै पनि चार्ज तिर्न पर्दैन।
प्राय बुवा आमाहरू एक्लै बसिराख्नु भएको हुन्छ गाउँमा पनि, धेरै छोराछोरीहरू अहिले विदेश नै हुनुहुन्छ धेरैका, कोही चाहिँ सहरतिर रोजगारीका लागि पढ्नका लागि हुनुहुन्छ होइन।
हो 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 हो
यो त ठुलो कुरा भयो नि त नेपालीका लागि,
हो
हामीले अहिले
फेरि निःशुल्क भयो होइन।
हो हो, एकदम
हामीले चाहिँ नेपालको परिवेशमा देखेकै त्यही कुरा हो क्या।
हजुर
यहाँ चाहिँ अब 50 प्लस भएको, 70 प्लस भएका बुवा आमा यहाँ हुनुहुन्छ, अनि अब छोराछोरी राम्रै ठाउँमा अब अस्ट्रेलिया अमेरिका जानुभयो होला, तर उहाँ बुवा आमालाई केही समस्या पऱ्यो भने कसले हेर्ने त, होइन?
हो हो
हो, त्यसको जानकारी चाहिँ नजिक भएको व्यक्तिलाई अथवा आफ्नो नजिकको आफन्तलाई जान सक्यो भनेदेखि त चाँडै चाहिँ उद्धार गर्न पाइन्छ।
उद्धार पायो, मान्छेको
बिल्कुलै।
जस्तो अचेल त विभिन्न प्रकारका रोगहरू छन्, 1 मिनट 2 मिनटले पनि मान्छेको ज्यान जान सक्ने अवस्था हुन्छ।
ज्यान बच्छ।
हजुर हजुर
यस्तो बेलामा सकेसम्म चाँडै उद्धार गर्न सक्ने खालको प्रणाली विकास गर्न सकियोस् भन्ने हाम्रो अवधारणा हो सुरुदेखि नै।
हजुर
र अहिले हामी यो कतामा राख्न सफल भएको छौँ यो कुरा। यसलाई चार्ज लाउँदैनौँ भनेको छौँ कहिले पनि, किनभने यो त मान्छेको प्रत्यक्ष जीवनसँग सम्बन्धित हुने कुरा भयो।
हजुर
त्यसले गर्दा यो चाहिँ यो एपमा यो निःशुल्क सेवा छ र यो एप डाउनलोड गरिसकेर एसओएसमा त्यो आफ्नो आफन्तको नम्बर राख्यो भने थिच्ने बित्तिकै उहाँलाई साइरन बजिहाल्छ।
एकदम
त्यो थिच्दाखेरि फेरि इन्टरनेटमा जानुपर्ने जरुरी पर्दैन, त्यो डाटा चलेको छैन भने पनि जुनसुकै ठाउँबाट पनि, हजुर नेपालभरिको जुनसुकै ठाउँमा पनि हामीले त्यो चाहिँ सेवा लिन सक्छौँ।
हजुर, जुनसुकै ठाउँमाबाट पनि सम्पर्क गर्न सकिने भयो। हजुर हजुर, बिल्कुलै एकदमै राम्रो कुरा भयो यो धेरैले सुन्नु पनि पर्ने कुरा हो र सबैलाई अनुरोध पनि गर्छु आफ्नो मोबाइलमा यो कता हो डाउनलोड गर्नुहोस् अनि उहाँहरूले भन्नुभयो जसरी नै गर्नुहोस्, त्यो भयो भने कुनै आपद विपद पर्यो भने नि तपाईँ बच्न सक्ने प्रबल सम्भावना हुन्छ होइन।
एकदम हजुर।
यहाँहरू राम लक्ष्मण ट्विन्स भनौँ न, जुम्ल्या दाजुभाइ हुनुहुन्छ होइन?
हो,
यहाँहरूको सोच सँगसँगै मिल्नका लागि चाहिँ अरू स्टाफहरू पनि त त्यहाँभित्र खुसी नै हुनुहुन्छ, सबैलाई रोजगारीमा जोड्नु पनि भएको छ।
त्यसमा चाहिँ कस्तो हो भने अघि मैले भने आफ्नो आफ्नो चाहिँ कार्यक्षेत्र छुट्याइदिएको छ होइन, तपाईँले गर्ने काम यो हो, तपाईँले गर्ने काम यो हो छुट्याइदिएको छ।
हजुर हजुर
र अब मेन चाहिँ कस्तो हो भने हामीले उहाँहरूको कुरा नि सुन्नुपर्छ, हाम्रो कुरा नि उहाँहरूलाई बुझाउन सक्नुपर्छ।
हजुर,
मुख्य भनेको कुरो कम्युनिकेसनकै कुरा हो। हामीले राम्रोसँग कम्युनिकेट गर्न सक्यौँ भनेदेखि चाहिँ त्यो सानो ग्रुप भए पनि ठुलो ग्रुप भए पनि म्यानेज गर्न सफल हुन्छौँ।
बिल्कुलै। एउटा रमाइलो प्रसङ्ग पनि भन्छु म, जस्तै यहाँहरूले गरेको यो कामलाई नै देखेर आफैमा बदलाव अब म पनि ल्याउँछु है भन्ने कुनै त्यस्तो युवा पनि हुनुहुन्छ, उदाहरणीय युवा पनि हुनुहुन्छ, यहाँहरूको अगाडि त्यस्तो कोही आउनु भएको छ?
जो हामी कहाँ काम गर्नुहुन्छ उहाँले यदि आफ्नै कम्पनी खोलेर जान खोज्नु भएको छ भने हामी उहाँलाई चाहिँ केही रोकटोक गर्दैनौँ होइन।
हजुर
केही चाहिँ आफूले यसो फन्ड गरिदिएर अथवा हामीले चिनेको नेटवर्कलाई प्रयोग गरिदिएर होइन, आफ्नो नेटवर्क हुन्छ नि त, ल तिमी जाऊ, तिमी एउटा राम्रो कम्पनी खोल, अनि हामीले जानेको कुराहरू हामी सपोर्ट गरिदिन्छौँ, हाम्रो कुनै सामानहरू छ भने हामीले तिमीलाई दिन्छौँ, यो प्रयोग गर्न दिन्छौँ भनेर नि हामी सपोर्ट
हजुर हजुर
अहिले धेरै भाइ बहिनीहरू त्यसरी काम गरिरहनु भएको छ।
गरिदिन्छौँ होइन। त्यसरी हाम्रो अहिले हामीसँग काम गरेर 1-2 वर्ष काम गर्नुभयो, आफ्नै केही गर्छु भनेर जानेहरू अहिले पनि हामीलाई सपोर्ट गर्नुहुन्छ होइन।
हजुर
त्यसको लागि चाहिँ हामीले लगभग हाम्रो चाहिँ 25-30% चाहिँ व्यक्तिहरू जो अमेरिका हुनुहुन्छ, क्यानाडा हुनुहुन्छ, पऱ्यो भनेदेखि सर हामीलाई भन्नुहोस् है, हामी गरिदिन्छौँ भन्नुहुन्छ क्या होइन।
हजुर
भनेको त्यो लेभल चाहिँ बनाउन सफल भएको छौँ।
हजुर। अबको फर्दर यहाँहरूको सपना चाहिँ के छ त? अब यो सपना पनि एकचोटि योजना सपनाका अनि कुरा गर्दै बिदा आउन।
अब यसो छ हो के हामी सोध्छौँ भनेदेखि अब सबैले गर्ने सकेसम्म राम्रो गरौँ भन्ने सोच्ने हो।
हजुर
हामीले चाहिँ कमसेकम नेपालमा बनेको प्रविधि विश्वस्तरमा हामी लिएर गएर एउटा देखाउन सक्ने त्यो सपना बोकेका छौँ। हामीले धेरै प्रयास पनि गऱ्यौँ अरू अरू धेरै कुराहरूमा।
हजुर
अब इभन भोटिङ मेसिनमा पनि हामी त्यो प्रयास गर्न सक्थ्यौँ होइन।
हजुर
नेपालमा भोटिङ मेसिन प्रयोग गरेर त्यसपछि विदेशभरि जान पनि सक्ने अवस्था छ, एउटा सम्भावना त्यो पनि देखेका छौँ। अर्को चाहिँ अहिले हामी अहिले भर्खरको त प्रविधि अब एउटा चाहिँ यही ठेगाना प्रणालीलाई हामीले लान खोजेका छौँ। हाम्रो उद्देश्य भनेको चाहिँ नेपालमा चाहिँ मेड इन नेपाल भनेर चाहिँ हामीले बाहिर विश्वमा लिएर गएर चाहिँ कहीँ देखाउन सक्यो, यही नेपालबाट बनाएर छ है यो भन्ने कुरा एउटा देखाउन सक्ने चाहिँ हामीले नेपाली बन्न सक्छौँ जस्तो लाग्छ हामीलाई चाहिँ।
यसलाई हामीले एउटा चिरेका छौँ। यसैको ब्रेक थ्रुमा नेपालबाट हामीले जापानमा नेपालको टेक्नोलोजी हार्डवेयर नै, त्यो मेसिन नै, हार्डवेयर मेसिन नै नेपालबाट जापानमा हामीले एक्सपोर्ट गरेका छौँ।
हजुर
र जापानको कम्पनीले पनि हाम्रो यो प्रडक्टलाई एकदम मन परायो। जापानमा चाहिँ जापानको आम युजरले पनि यसलाई मन पराएका छन्।
हजुर
भनेपछि हामीले जापान जस्तो देशमा पनि हामीले पठाउन सक्यौँ भनेपछि हामीले अरू कन्ट्रीमा पनि पठाउन सक्छौँ, अरू देशमा पनि हामीले हाम्रा प्रविधिहरू चाहिँ निर्यात गर्न सक्छौँ। निर्यात गरेर यहाँ चाहिँ डलर भित्राउने काम गर्न सक्नु पर्यो भन्ने हाम्रो उद्देश्य हो। र नेपालमा बनेको प्रडक्ट विश्व बजारमा चाहिँ पुर्याउन सक्ने हाम्रो सबभन्दा ठुलो लक्ष्य त्यही नै हो।
हजुर। त्यहीँ बस्ने युवाहरूले, त्यहीँ बस्ने मानिसहरूले चाहिँ मेड इन नेपाल भनेको सामान देख्नुभयो भने नि कत्रो गर्व लाग्छ होला होइन?
एकदम एकदम हो।
त्यो त एकदमै ठुलो कुरा हो होइन? यहाँहरूका यी सपनाहरू पुरा हुँदै जाउन्, यहाँहरूलाई धेरै धेरै शुभकामना पनि छ।
हस्, thank you.
र अब जाँदा जाँदै हाम्रा युवाहरू जो सोचिरहनु भएको छ मेरो हातमा त के छ र, अब म के गरौँ त, यस्तो सोचिरहनु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
युवाको जोस जाँगर चाहिँ चाँडै जाँगर आउने चाँडै सेलाउने हुन्छ। अब त्यसो गर्नु भएन, हतारमा निर्णय पनि नगर्ने। कति कुराहरू हामी यसरी जाँदाखेरि के हुन्छ भन्ने कुरामा एकदम विचार गर्नु पर्यो र पछिसम्मको लागि चाहिँ भनौँ न लामो रूपले सोच राखेर काम गरियो भनेदेखि त्यसमा अहिले चाहिँ यति धेरै छन् सम्भावनाहरू, यति धेरै छन्, सपोर्ट गर्ने ठाउँहरू पनि प्रशस्तै छन्।
हजुर,
अहिले जहाँबाट पनि इन्टरनेटबाट नै त्यो ज्ञानहरू लिन सकिन्छ। अहिलेको स्थिति एकदमै सजिलो छ। हामी पनि केही त्यस्तो यहाँहरूलाई सपोर्ट गर्नु पर्यो अथवा चाहिँ भोलि केही त्यस्तो कुराहरू गर्नु पर्यो भने हामीले सकेसम्मको नलेज पनि हामी पनि दिन्छौँ। हामी ओपन पनि छौँ। यस्तो गर्दा के होला भन्ने जस्तो लिनु पर्यो भनेदेखि हामीले दिन सक्ने नलेजहरू पनि हामी प्रोभाइड गर्छौँ। यङ उमेरका मान्छेहरूलाई चाहिँ विदेश जाने मोह मात्रै चाहिँ एकदमै कम गर्नु पर्यो सकेसम्म, किनभने विदेश गएर सबै कुरा समाधान हुँदैन। त्यहाँ गएपछि झन् चाहिँ एउटा बन्धनमा बाँधिन्छ होइन, जहाँ चाहिँ फर्केर आउनै सकिँदैन, न फर्केर आउन सकिन्छ न त्यहाँनिर चाहिँ अर्काको देशमा थर्ड सिटिजन भएर चाहिँ होइन, सेकेन्ड सिटिजन भएर चाहिँ त्यहाँ बसेर काम गर्दाखेरि एकदमै गाह्रो हुन्छ।
विदेश जाने कुरालाई चाहिँ सामाजिक स्टाटस चाहिँ नबनाऊ
सेकेन्डरी रूपमा राखिदिउँ,
नबनाऊ
हामीले।
नबनाऊ नबनाऊ अहिले, किनभने ए म अमेरिका, म अस्ट्रेलिया, म यहाँ भनेर भन्ने अहिले धेरै देखिया छ होइन।
एकदम।
बिल्कुल।
हरेक देशले आफ्नो कुरा हेर्छ। त्यस कारणले हाम्रो जति गर्न सक्छौँ आफ्नो ठाउँमा गर्न सक्यौँ भनेदेखि हामी आफू पनि सम्पन्न हुन्छौँ, समृद्ध हुन्छौँ। होला दुई पैसा हामीले कम कमाइएला, तर देशलाई पनि त्यसले चाहिँ केही न केही चाहिँ हामीले योगदान दिँदै जान सक्छौँ नि त, समाजलाई योगदान दिँदै जान सक्छौँ नि त। अपर्च्युनिटी खोज्न अथवा चाहिँ पढ्नलाई विदेश जानलाई रोकिन हुँदैन, त्यसको लागि चाहिँ जानुपर्छ। तर फर्केर आएर फेरि यहीँ काम गर्न सक्ने चाहिँ अब एउटा सोच चाहिँ, एउटा कन्सेप्ट चाहिँ त्यो बनाएर बस्नुपर्छ जस्तो लाग्छ।
मुख्य कुरा अलिकति हामीबाट पनि केही कुरो त यहाँहरू त टेक अवे लिन सक्नुहुन्छ। जस्तो हामी चाहिँ प्रविधिको विद्यार्थी नभएका पनि प्रविधि क्षेत्रमा काम गऱ्यौँ। तपाईँहरू कतिजना प्रविधिकै क्षेत्रमा चाहिँ एकाडेमिक क्वालिफिकेसन भएकोहरू हुनुहुन्छ।
केही कुरा नयाँ कन्सेप्टहरू आयो, त्यस्तो आयो भनेदेखि पहिला हामीले नेपालमै यसलाई चाहिँ लागू गर्न लाग्नु पऱ्यो क्या। अब कुनै खालको जुन प्रविधि छ, जुन तपाईँले पढेको प्रविधि चाहिँ नेपालमा लागू नै हुँदैन, अहिले विदेशमा जान्छ भने विदेश लान सक्नु पऱ्यो। तर त्यो चाहिँ के हुनु पऱ्यो भने नेपालको थ्रु लैजाउँ न। अब प्रविधि त ग्लोबल हो, हाम्रो नेपालको यो अब बाहिरको यो भनेर हुँदैन।
हुँदैन।
तर त्यस्ता प्रविधिहरू जुन चाहिँ स्टार्ट चाहिँ नेपालबाट गर्न सकियो, नेपालबाट बनाएर गर्न सकियो भने अहिले हेर्नुहोस् न, अहिले अस्ति भर्खर नै एउटा फ्युज मेसिन भन्ने कम्पनी नेपालको स्टार्टअप 2014मा स्टार्ट गर्नुभएको, हाम्रो मास्केजीले गर्नुभएको, समीर मास्केले गर्नुभएको त्यो कम्पनी अहिले नास्ड्याकमा चाहिँ सूचीकृत भयो।
हो हो,
अब त्यहाँ भनौँ त्यो लेभलमा हामी जान सक्ने रहेछौँ नि त, नेपालबाटै भएको होइन, सोच नेपालीको मान्छेको सोच न हो, ए हामी त सक्दैनौँ होला भन्ने सोच बनाउनु भएन, सक्छौँ भन्ने सोच बनाउनु पऱ्यो र हामीले आफ्नो रूपबाट भनौँ न आफूले जे सकिन्छ नि त्यो गर्नु पऱ्यो।
हजुर हजुर, सक्छौँ भन्नु पर्यो।
त्यस्तो बेलामा केही सपोर्ट साथहरू चाहियो यहाँहरूको भनेदेखि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो सामाजिक सञ्जालमा राम लक्ष्मण रिमाल, राम लक्ष्मण लक्ष्मण, तपाईँहरूले चाहिँ फेसबुकमा अथवा लिङ्कडिनमा तपाईँले कनेक्ट गर्न सक्नुहुन्छ र तपाईँहरूलाई चाहिने सहयोग हामीले जानेका कुराहरू हामी तपाईँहरूलाई दिन तयार छौँ।
एकदमै खुसी लाग्यो स्टुडियोसम्म आइदिनु भयो यहाँहरू र सबै कुराहरू हाम्रा युवा साथीहरूलाई बताइदिनु भयो, त्यसका लागि हामी हृदयदेखि नै आभारी छौँ।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
यो प्लेटफर्म चाहिँ हामीले पायौँ। अब रेडियो नेपालबाट धेरै श्रोताहरूले चाहिँ यो सुन्नुहुन्छ, एउटा राम्रो चाहिँ भनौँ न त्यो पोजिटिभ चाहिँ एउटा इम्प्याक्ट जाओस् होइन। यो चाहिँ प्लेटफर्मको लागि पनि हामी रेडियो नेपाललाई पनि धेरै धन्यवाद दिन चाहन्छौँ।
अहिले सुन्नुभयो राम लक्ष्मण इनोभेसन तथा राम लक्ष्मण टेक्नोलोजीका फाउन्डर द्वय रामप्रसाद रिमाल र लक्ष्मण प्रसाद रिमालसँग गरिएको यो कुराकानी। यहाँहरूलाई युवा संसार कार्यक्रम कस्तो लागिरहेको छ? तपाईँका गाउँठाउँमा पनि युवा आफै सक्रिय र सचेत भएर कुनै नयाँ नौलो र सकारात्मक काम गर्दै हुनुहुन्छ भने हामीलाई भन्न सक्नुहुनेछ। यहाँहरूका कुरा हामी युवा संसार कार्यक्रममा समेट्दै जानेछौँ। हवस् त, आजलाई युवा संसार कार्यक्रम यति नै। अर्को हप्ता अर्कै फरक विषय र प्रसङ्गका साथमा उपस्थित हुने बाचा गर्दै प्रविधि संयोजनमा रहनुहुने मिनर्वा बज्राचार्यसँगै दुर्गा अधिकारी बिदा भए। नमस्कार, यहाँहरूका हरेक पल शुभ रहून्।